सिन्धुपाल्चोकको तातोपानी नाकामा बस्दै आएकी उषा थापाको अनुहारमा थोरै मुस्कान देखिन थालेको छ। भूकम्प र भोटेकोशीमा आएको बाढीलाई पनि जितेर बसेकी उनी बन्द तातोपानी नाका खुलेको प्रति निकै खुसी छिन्। विगतमा जस्तै तातोपानी नाकामा रोजगारी पाउने र जीविकोपार्जनमा सघाउ पुग्नेमा उषा विश्वस्त छिन्।
हामी चाहिँ अब धेरै बेरोजगारी भएर बस्यो यताको बासिन्दाहरू। अनि अब चाहिँ अब त्यो नाका खोल्यो भने चाहिँ अब केही व्यवसायहरू, केही जागिरहरू पाउँछ कि भन्ने, अब हाम्रो छोरछोरी यतै पढ्ने, अनि हामीले अब केही जागिर पाउँछ कि भन्ने अब आशाहरू छ।
लामो समयसम्म सुनसान बनेको तातोपानी नाका खुल्ने आशमा बसेका स्थानीयवासीमा पनि उषाको जस्तै खुसी भित्रिएको छ।
हामीलाई नि केही काम पाउँछ कि जस्तो लागिरहेछ। नाका नखुल्दा अब यहाँ बस्न डर लाग्ने, यहाँ कोही हुँदैन नि, हामी त सबै काठमाडौँ।
भूकम्पपछि बन्द तातोपानी नाका 49 महिनापछि पुनः सञ्चालनमा आउँदा थातथलो कुरेर बसेकाहरू पुनः व्यापार गर्न पाउनेमा आशावादी छन्।
मान्छे त अब किन अब आफ्नो ठाउँमा नाका खोल्दा त के त फर्केला नि सर, होइन? अब आफ्नो ठाउँ छोडेर चाहिँ जानुभएको छैन। नाका खोलेपछि त आएर यहाँ त बसौँला, होइन, बासबस गरौँला। अब किनभने अब पहिला जस्तो त बस्ती छैन।
भूकम्पको त्रास र नाका बन्द भएपछि दैनिकी चलाउन मुस्किल भएपछि थाथलो छाडेकाहरू पनि बिस्तारै गाउँ फर्क अभियानमा छन्। बिहिबार नाका सञ्चालनमा आएपछि काठमाडौँ लगायतका सहर पसेकाहरू पुनः गाउँ फर्किएर भत्किएका संरचनाको टालटुलमा जुटेका छन्।
अहिले अलिकति करिब फर्कियो। पहिला चाहिँ एकचोटि सुनसानै भयो, यहाँ केही नहोला जस्तो एकदमै दुःख पनि पाइयो, यहाँको मान्छेले धक्का पनि पाइयो। अब पहिला भन्नुपर्दाखेरि चाहिँ यहाँ अब राजनीतिक दलको मान्छेहरूदेखि लिएर यहाँको बासिन्दाहरू पनि अलिक धनी गण्यमान्यहरू यहाँ नबसेर होइन, यहाँको मान्छेले अलिक धेरै नै सङ्कष्ट र दुःखै पाइयो। अब त्यो अहिलेको अवस्थामा चाहिँ अब नाका खोल्छ भन्ने केही आशा भएर चाहिँ सबैजना अहिले फर्किरहेको छ त।
खुसी लाग्यो, सबैको लागि राम्रै हो। अब नाका बन्द हुँदाखेरि धेरै मान्छे छटपट्ट भइरहेको छ, अलपत्र भएको छ होइन। अब नाका खोल्यो, राम्रो छ, अब सबै फर्केर आउँछ हाम्रै ठाउँमा।
4 वर्षसम्म खण्डहर बनेको तातोपानी र लिपिङ बजारमा नाका सञ्चालनसँगै चहल पहल बढ्न थालेको छ। यही क्षेत्रबाट वार्षिक 20 अर्बको आयात र 3 अर्ब बढीको निर्यात हुँदा स्थानीयको रोजीरोटी राम्रैसँग चले पनि पछिल्ला 4 वर्ष यता यस क्षेत्रका बासिन्दाले निकै सास्ती खेप्नु परेको थियो।
बस्ने ठाउँ राम्रो, खाने ठाउँ राम्रो, व्यवहार गर्नु पाउने सबैले राम्रो थियो नि त। अहिले त अब भूकम्पले अब कहाँ पुर्यायो, कहाँ पुर्यायो अब।
भूकम्पले साबिकको तातोपानी र फुलपिङ कट्टी गाविसमा मात्रै 64 जनाको ज्यान लिएको थियो। कोदारी राजमार्गको बाह्रबिसे लिपिङ खण्ड छेद विच्छेद बनाएको थियो भने तातोपानी बजारका बस्ती खण्डहरमा परिणत भएको थियो। सवारी साधन सडकमै पुरिएका थिए। भूकम्पपछि बस्नै नसक्ने भएपछि स्थानीयले थाथलो छोडेका थिए। नाका खुल्ने निश्चित भएपछि स्थानीय फर्किँदा तातोपानी क्षेत्रमा पुनः चहल पहल बढेको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।